नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा आज म गाउँघर तथा देश विदेशका सटिङ न्युज च्यानल लोहागढ टाइम्स साथै हिल्स एन्ड तराई न्युज दार्जिलिङमा यहाँहरू सबैलाई स्वागत गर्दै यति बेला भने हामी खरसाङ कन्स्टिट्युएन्सीको जहाँनिर भनौँ यो काउन्टिङ सेन्टरबाट यहाँहरू समक्ष लाइभ ब्रोडकास्ट गरिरहेका छौँ। जहाँनिर यहाँलाई हामीले अघिबाट नै जानकारी गरेका छौँ, यस खरसाङ कन्स्टिट्युएन्सीका विजेता बनेका छन् बीजेपीका प्रार्थी सोनाम लामा भने यति बेला हामी समक्ष यति बेला सोनाम लामा भने यो काउन्टिङ सेन्टरबाट बाहिर आउन लागिराख्नु भएको छ र त्यसर्थ हामी प्रत्यक्ष यहाँलाई जोडाउनेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ र यति बेला विशेष गरी तपाईँले देख्न सक्नुहुनेछ उहाँको समर्थकहरू उपस्थित हुनुहुन्छ भने आउनुहोस्, हामी क्यामराम्यानलाई अगाडि जाने निवेदन गर्दछौँ। यति बेला भने यहाँ तपाईँले देख्न सक्नुहुनेछ समर्थकहरूको यसरी जय श्रीरामको नारासहित उहाँलाई हामी प्रत्यक्ष देखाइरहेको छौँ र यहाँलाई जानकारी गराउँ कि आजको जुन खरसाङ कन्स्टिट्युएन्सीको जानु खरसाङ कन्स्टिट्युएन्सीको र यसरी नै यति बेला देख्न सक्नुहुनेछ बीजेपी प्रार्थी सोनाम लामाको भने यसरी विजय पश्चात यसरी उहाँको भनौँ यसरी स्वागतको निम्ति समर्थकहरूको भिड हामी यहाँलाई प्रत्यक्ष देखाइरहेका छौँ र यसरी भव्य स्वागत गरेको हामी प्रत्यक्ष देखाइरहेको छौँ हजुरहरूलाई लोहागढ टाइम्स साथै हिल्स एन्ड तराई न्युजमा। यति बेला हामी खरसाङ यो जुन पुलिङ काउन्टिङ सेन्टर रहेको छ यहाँबाट हामी प्रत्यक्ष जोडेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ एकदमै भव्य रूपमा सोनाम लामालाई यसरी स्वागत गरिराख्नु भएको छ। बीजेपीका प्रार्थी सोनाम लामालाई यसरी भव्य स्वागत गरेको हामी प्रत्यक्ष देखाइरहेको छौँ यो काउन्टिङ सेन्टरबाट, जहाँ तपाईँले देख्न सक्नुहुनेछ बीजेपीका प्रार्थी सोनाम लामा यति बेला भने खरसाङ कन्स्टिट्युएन्सीको विजेता उहाँ बनिसक्नु भएको छ। देखाइरहेको छौँ। बीजेपी का क्यान्डिडेट जो सोनाम लामा रहेका छन् उहाँको विजयको निम्ति यसरी तपाईँले देख्न सक्नुहुन्छ समर्थकहरूको भिड हामी प्रत्यक्ष देख्न सक्छौँ र यति बेला हामी खरसाङको सेन्ट अल्फोन्सो स्कुल जहाँनिर आज पुलिङ सेन्टर रहेको छ हामी प्रत्यक्ष देखाइरहेका छौँ र यति बेला हामी सेन्ट अल्फोन्सो स्कुलको प्राङ्गणमा रहेका छौँ र यसरी भव्य स्वागत गरेको हामी प्रत्यक्ष देखाइरहेका छौँ लोहागढ टाइम्स मार्फत साथै हिल्स एन्ड तराई न्युज दार्जिलिङबाट। र यहाँलाई जानकारी गराउँ, खरसाङ कन्स्टिट्युएन्सीको उम्मेदवार सोनाम लामा विजयी बनिसकेका छन् भने यसरी तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। सोनाम लामा जो बीजेपीका प्रार्थी रहेका छन् उहाँको विजय पश्चात यसरी र्याली यहाँ हामी देख्न सक्छौँ खरसाङको यो बस टर्मिनसको प्राङ्गणबाट। र यहाँलाई यो पनि जानकारी गराउँ, आजको यो भव्य सभा बीजेपीका जो समर्थकहरू रहेका छन् उहाँहरूले यसरी स्वागत गराइरहेका हामी प्रत्यक्ष देखाइरहेका छौँ।
गर्दै जाने।
बाइक लिएर आउने।
पक्रिनु, स्पोन्ज पक्रिनु। र यहाँलाई हामी जानकारी गरौँ। हेलो हेलो, यहाँलाई हामी जानकारी गरौँ। यति बेला हामी खरसाङको यो प्राङ्गणबाट यहाँहरू समक्ष यति बेला हामी खरसाङको यो प्राङ्गणबाट लाइभ ब्रोडकास्ट गरिरहेका छौँ, जहाँनिर बीजेपीका प्रार्थी सोनाम लामाको विजय प्रसाद यसरी समर्थकहरूको भव्य स्वागत यहाँलाई हामी देखाइरहेको छौँ। खरसाङको यो रोडबाट तपाईँले हेरिराख्नु भएको भव्य स्वागतको साथ
Goodbye, goodbye, goodbye. Jai Shri Ram. Jai Shri Ram. Jai Shri Ram. Go back, go back.
यसरी तपाईँले देख्न सक्नुहुन्छ जय श्री रामको नाराको सहित आज यति बेला भने बीजेपीका प्रार्थी जो सोनाम लामा रहेका छन् उहाँलाई यसरी भव्य स्वागत गरेको हामी प्रत्यक्ष देखाइरहेको छौँ। खरसाङबाट यहाँ समक्ष हामी जोडिरहेका छौँ।
Mamata Banerjee, bye bye. Mamata Banerjee, bye bye. Anit Thapa चल्दैन।
र यहाँलाई हामी जानकारी गरौँ, यति बेला हामी खरसाङबाट जोडेका छौँ, जहाँ आज भारतीय गोर्खा प्रजातान्त्रिक भारतीय जनता पार्टी बीजेपीका प्रार्थी सोनाम लामाको यति बेला 17,007 भोटले उहाँ विजय बनिसकेका छन्। र यति बेला यहाँ तपाईँले देख्न सक्नुहुनेछ उहाँको समर्थकहरूले उहाँलाई भव्य स्वागत गरिराख्नु भएको छ। र यहाँलाई जानकारी गरौँ, यति बेला हामी खरसाङबाट लाइभ ब्रोडकास्ट गरिरहेका छौँ, जहाँनिर बीजेपीका प्रार्थी, भारतीय जनता पार्टीका प्रार्थी सोनाम लामाको भव्य स्वागत यहाँ भइरहेको हामी प्रत्यक्ष देखाइरहेका छौँ। सोनाम लामा जो बीजेपीका प्रार्थी रहेका छन्, उहाँ 17,007 भोटले उहाँ विजयी बनिसकिसकेका छन्। खरसाङ कन्स्टिट्युएन्सीमा भने यति बेला उहाँलाई भव्य स्वागत गराइरहेका छन्। खरसाङमा तपाईँले देख्न सक्नुहुन्छ एकदमै भव्य स्वागत उहाँको समर्थक भइरहेको हामी प्रत्यक्ष देखाइरहेका छौँ। लोहागढ टाइम्स प्रनु प्रधान लोहागढमा स्वागत गर्न यहाँबाट यहाँले र यति बेला तपाईँले फ्रेममा देखिराख्नु भएको छ भारतीय जनता पार्टीका उम्मेद्वार सोनाम लामाको, भारतीय जनता पार्टीका उम्मेद्वार सोनाम लामाको यति बेला समर्थकहरूद्वारा भव्य स्वागत गरिरहेका छन् खरसाङमा। र यहाँलाई जानकारी गराउँ, बीजेपीले पनि यो 24 कन्स्टिट्युएन्सीका सिट हासिल गरिसकेका छन्। बीजेपीका क्यान्डिडेट जो सोनाम लामा रहेका छन्, सोनाम लामाले लगभग 17,007 भोटले उहाँहरू विजयी बनिसकेको छ। उहाँ विजयी बने पश्चात यति बेला तपाईँले देख्न सक्नुहुन्छ समर्थकहरूको यति बेला भने उहाँहरूमा एकदमै खुसीको लहर रहेको हामी देख्न सक्छौँ, हामी प्रत्यक्ष देखाउन सक्छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ उहाँको यो जुन विजय र्याली गर्नको निम्ति उहाँले जुन यो गर्नको निम्ति यो जुन गाडी रहेको छ यसमा जीएनएलएफ साथै बीजेपीको झन्डा साथै बीजेपीको पनि सिट, बीजेपीको झन्डा सहित यो गाडीबाट यसरी उहाँलाई स्वागत गरिरहेका छन् भने यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यति बेला भने हामी खरसाङबाट यहाँ समक्ष लाइभ ब्रोडकास्ट गरिरहेका छौँ, जहाँ खरसाङ कन्स्टिट्युएन्सीका विजेता सोनाम लामा बनिसकिसकेका छन् भने यहाँ तपाईँले देख्न सक्नुहुनेछ एकदमै जय श्री रामको नारासहित समर्थकहरू साथमा यो स्वागत गरिएको हामी प्रत्यक्ष देखाइरहेका छौँ। र यति बेला खरसाङबाट हामी जोडेका छौँ। खरसाङको यो मेन जुन काउन्टिङ सेन्टर रहेको छ, भोट काउन्टिङ सेन्टर जुन रहेको छ खरसाङको सेन्ट अल्फोन्स स्कुल, यहाँबाट हामी जोडेका थियौँ। र यसरी नै यति बेला तपाईँले फ्रेममा देखिसक्नुहुनेछ सोनाम लामा जो बीजेपीका क्यान्डिडेट रहेका छन्, उहाँको विजय पश्चात यसरी समर्थकहरूले उहाँलाई सहयोग, उहाँलाई यो भनौँ यति बेला यो विजय जुन उहाँले यात्रा गरिराख्नु भएको छ, यसरी समर्थकहरूले उहाँलाई जोइन गरिराख्नु भएको हामी प्रत्यक्ष देखाइरहेका छौँ।
माङ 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 जा, अब हामी गाडीमा जानुपर्छ, जा माङ चाहिन्छ त घरमा। ए कहाँ छोडेको?
र यसरी नै हाम्रो फ्रेममा यति बेला विक्रम छेत्रीजी हुनुहुन्छ। सर, आज तपाईँहरूको भनौँ पार्टीको प्रार्थीले विजय गरिसकेको छ 17,007 भोटले है, के भन्न चाहनुहुन्छ?
यो चाहिँ तपाईँको जनताको जित हो।
हजुर
जनतालाई जुन किसिमको यहाँ शोषण गरेर राखेको थियो है, विगतको 2017मा जुन जनआन्दोलन भएको थियो, त्यो जनआन्दोलनमा सम्झौता गरेर जुन किसिमको
हजुर
विकास गर्छु, शान्ति फर्काइ ल्याउँछु भन्ने विरुद्धमा जनताले यसपालि हाम्रो पहाडमा तिनैजना क्यान्डिडेट, खरसाङबाट सोनाम लामा, दार्जिलिङबाट नमन राई र कालिम्पोङबाट भरत छेत्रीलाई विजय गराएको छ। र अब भ्रष्टाचारीहरूको शासन अन्त भएको छ पहाडमा। अब विकास कसरी गर्नुपर्ने हो, भाइ भतिजावाद मुक्त राजनीति कसरी गर्नुपर्ने हो, त्यसको उदाहरण र हाम्रो जातिको जुन हाम्रो लामो माग छ, भारतको संविधानको मुताबिक हाम्रो जातिले संविधानको मुताबिक संवैधानिक एउटा व्यवस्था पाएर हामीले न्याय पाउँछौँ भनेर हामी आश्वस्त छौँ। र आजदेखि उता पहाडमा कालो शासनको अन्त भएको छ र हामी सम्पूर्ण हाम्रा कार्यकर्ता जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ, हामी दुःखको दिनमा पनि आत्तिएको थिएनौँ र सुखको दिनमा पनि हामी मातिनु हुँदैन। सबैले शान्ति श्रृङ्खला राखेर काम गरिदिने र जति पनि भ्रष्टाचार भएको छ, जति पनि यहाँ जे जे जति भएको छ त्यसमा चाहिँ सम्पूर्ण प्रशासनले काम गर्नेछ र हाम्रो जनसाधारणलाई शान्ति श्रृङ्खला राखेर आफ्नो कार्यक्रम गरिदिने, जुलुस गरिदिने, कुनै पनि भोइलेन्स नगरिदिने। शान्ति कस्तो हुन्छ, शान्ति कसरी फर्काएर ल्याउँछ अब हामी देखाउँछौँ। शान्ति कस्तो हुन्छ, शान्ति कसरी फर्काएर ल्याउनु पर्ने हो र विकास कसरी गर्नुपर्ने हो त्यो अब हामी गरेर देखाउनेछौँ, यही भन्न चाहन्छु।
र सर, जस्तो प्रकारले हामीले देख्यौँ हर राउन्डमा नै भनौँ सोनाम लामा जो तपाईँहरूको पार्टी हुनुहुन्छ है, उहाँको विजय रहेको छ। र तपाईँहरूको पार्टीको विशेष गरी तपाईँ के सन्देश दिन चाहनुहुन्छ जति पनि भोटर्सहरूले यति बेला भोट गर्नुभएको छ?
सबै हाम्रो जति पनि पार्टीका कार्यकर्ता छ उहाँहरूलाई बधाई दिन चाहन्छु। यो जित चाहिँ तपाईँको भारतीय जनता पार्टीका हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीजी, हाम्रा गृहमन्त्री अमित शाह र हाम्रो सङ्घर्ष गरिरहेका हाम्रा सांसद राजु विष्ट, जसले है मणिपुरमा जन्मेको बाहिरको छोरा हेनतेन भनेर विभिन्न लालछना लायो होइन, उहाँले जुन प्रकारले हाम्रो संसद भवनमा हामीले न्याय पाउने भनेको संसद भवन हो, संसद भवनमा उहाँले जुन प्रकारले हाम्रो जातिको मुद्दा उठाएर जुन प्रकारले कार्य गरिरहेको भएको छ त्यसको विश्वास हो, जनताको विश्वास हो, हाम्रो सांसद, हाम्रो गोर्खाको आवाज राजु विष्टजीप्रतिको विश्वास हो र यो जित जनताको जित हो, यो जित गोर्खाको जित हो र हामी सबैलाई आह्वान गर्न चाहन्छौँ शान्ति श्रृङ्खला राखेर है र कसरी हामीले एउटा उदाहरण दिनुपर्ने हो गाउँ समाजमा आउँदो जेनेरेसनको युवा पिँढीहरूलाई कसरी राजनीतिमा जोड्नुपर्ने हो, त्यो विषय लिएर हामीले एउटा प्लान बनाएर सोच बनाएर अघि बढौँ भनेर हाम्रो कार्यकर्ताहरूलाई भन्न चाहन्छु।
खै झन्डा भयो नि त मजा आउँदैन।
र हाम्रो यस्तो हाम्रोमा सम्पूर्ण संसाधनको पनि कमी थियो, हाम्रोमा फन्डको पनि कमी थियो, त्यस्तो अवस्थामा पनि हाम्रा कार्यकर्ताहरूले जुन किसिमले खटे होइन, जुन किसिमले दुःख पीडा झेलेर आज हामीले यो जित हासिल गरेको छौँ, यसको निम्ति हाम्रो सम्पूर्ण कार्यकर्ता बुथ लेभलदेखि लिएर शक्ति केन्द्रदेखि लिएर मण्डल प्रेसिडेन्टदेखि लिएर युवा मोर्चा, महिला मोर्चा, विभिन्न हाम्रा माइनोरिटी मोर्चाका विभिन्न अध्यक्ष सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
र सर, जस्तो प्रकारले हामीले देख्न सक्छौँ अहिले सेन्ट्रलमा मात्र नभएर स्टेटमा पनि लगभग बीजेपी आउने त्यही भइसकिसक्यो भन्न हामी सक्छौँ है। के भन्नु चाहनुहुन्छ यस विषयमा तपाईँ?
अब हामीले जुन प्रतीक्षा साँचेको थियौँ भारतको संविधानको मुताबिक न्याय पाउने, त्यो न्याय पाउने घडी आइसकेको छ र अब हामी चाँडै नै भारतको संविधानको मुताबिक गोर्खाले जे न्याय पाउनु पर्ने थियो त्यो चाँडै हामीले त्यो न्याय पाउनेछौँ।
र जितपछि तपाईँको पार्टी भनौँ या बीजेपीको पार्टी सोनाम लामाले के कस्तो कार्यहरू गर्नेछन् त अघि तपाईँ के भन्नु चाहनुहुन्छ?
अब हामी राम्रो राम्रो मान्छेलाई राजनीतिमा अघि आउने आह्वान गर्न चाहन्छौँ, युवा पिँढीलाई राजनीतिमा अघि आउने आह्वान गर्न चाहन्छौँ। यदि राम्रो मान्छे अघि आएर राजनीतिमा समावेश भएन भने यस्तै अहिले जस्ता जस्ता मान्छेहरूले शासन गरिरहेको छ, जस्ता जस्ता गुन्डाहरूले चोरहरूले शासन गरिरहेको छ, फेरि त्यस्तै मान्छेहरू अघि आउनेछ।
हुन्छ, धन्यवाद। तपाईँको परिचय गराइदिनुहोस् न।
र हामी आह्वान गर्न चाहन्छौँ कि नयाँ पिँढी, एजुकेटेड जमात अघि आएर चाहिँ राजनीतिमा समावेश हुनुपर्छ भनेर हामी आह्वान गर्न चाहन्छौँ।
तपाईँको परिचय गराइदिनुहोस् न। परिचय गराइदिनुहोस् न तपाईँको।
मेरो नाम विक्रम छेत्री, भारतीय जनता पार्टी युवा मोर्चा दार्जिलिङ जिल्ला महासचिव।
Thank you sir. र यसरी नै हामी समक्ष यति बेला विक्रम छेत्रीजी हुनुहुन्थ्यो र उहाँसँग हामी विशेष कुराकानी गऱ्यौँ र हामी फर्दर फेरि पनि विभिन्न कार्यकर्ताहरूसँग हामी कुराकानी गर्नेछौँ र यहाँलाई हामी जानकारी गरौँ। यति बेला हामी खरसाङबाट यहाँहरू समक्ष लाइभ ब्रोडकास्ट गरिरहेछौँ।
BJP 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 जिन्दाबाद।
जिंदाबाद जिंदाबाद। बीजेपी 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 जिंदाबाद जिंदाबाद जिंदाबाद।
बीजेपीले लगभग 17,007 भोटले उनीहरू विजयी बनिसकेका छन्।
बीजेपी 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 जिंदाबाद जिंदाबाद जिंदाबाद।
मात्र नभएर दार्जिलिङ कालिम्पोङमा पनि विजय
अमित शाह जिंदाबाद जिंदाबाद जिंदाबाद। नरेन्द्र मोदी जिंदाबाद जिंदाबाद जिंदाबाद।
यहाँलाई खरसाङबाट जोडेका छौँ।
राजू बिष्ट जिंदाबाद जिंदाबाद जिंदाबाद।
खरसाङको यो भनौँ बस टर्मिनसदेखि यहाँहरू समक्ष उपस्थित भएका।
सोनाम लामा जिंदाबाद जिंदाबाद जिंदाबाद। सोनाम लामा जिंदाबाद जिंदाबाद जिंदाबाद। बीजेपी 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 जिंदाबाद जिंदाबाद जिंदाबाद। बीजेपी जिंदाबाद जिंदाबाद जिंदाबाद। बीजेपी जिंदाबाद जिंदाबाद जिंदाबाद। नरेन्द्र मोदी जिंदाबाद जिंदाबाद जिंदाबाद। भारत माता जिंदाबाद जिंदाबाद जिंदाबाद। जय श्री राम। जय श्री राम। जय श्री राम।
हेलो, र यसरी हामी प्रत्यक्ष यहाँलाई खरसाङबाट जोडेका छौँ, जहाँ आज बीजेपीका प्रार्थी सोनाम लामाको विजय पश्चात उहाँलाई यसरी समर्थकहरूले सपोर्ट गरिराख्नु भएको छ। यसरी उहाँलाई स्वागत गरिरहेका हामी प्रत्यक्ष देखाइरहेका छौँ। खरसाङबाट यहाँ तपाईँले देख्न सक्नुहुनेछ, उहाँलाई स्वागत गरिराखेका छन्। हेलो,